आइदैन हौ मसँग, म त पूजा गरेँ। आइदैन राखेको त मैले। के छ भने अघि दिन त के छ तिम्रो साथी छ।
आज चाहिँ त भूकम्प आयो नि, थाहा पाउनु भयो तपाईँ गाइजहरूले?
मामा,
अब खुट्टै मजाले भेट्छ, घर जाँदैछ कि होइन? अनि त्यहीँ बस्ने भने सक्स, मेरो पनि सक्स लाउनु त अनि कालो हुन्छ खुट्टा।
है, आजको भ्लग फेरि बन्दैछ।
खाना डोलिन्छ, खाना डोलिन्छ।
हान्दैन, हान्दैन, राँगाले हान्दैन नि।
चित्रले कहिले जोतेको छैन नि।
माथि माथि कोर्दैछ पनि। त्यसो सधैँ हुन्छ खालि तर
होलोले अनि ओ ट्र्याक्टर होलो।
यहाँ सके पनि पर राख्नु पनि छर्किनु पर्ने गाईको पनि।
अलिक बिस्तारै गाई चाहिँ राँगाहरूले फेरि यहाँ।
हिजो ट्र्याक्टरले त्यो जोताएको छ, छर्किनु पर्ने फेरि यता पनि।
फेरि यो रानी।
नानी कता गएको छोरा आउनु।
बज्दैन मेरो त। पानीको भम त कता।
अब जति सकिन्छ, आज नसकेको भोलि बाबाले मेटा लाउनुहुन्छ, भोलि मेरो आउँदैन।
बुरुरु हौ, बल्ल धुपमै पर्दैन होला। ट्र्याक्टर छोटो कि के बुरुरुवा
आज जति सकिन्छ त्यति, नसकेको भोलि तपाईँले मेटी लाउनु, भोलि म आउँदिनँ।
मजाले पलाउँछ।
आपा चाहिँ आत्तिँदैछ यहाँ।
भोलि मेरो उतै बस्छ अब घर उता चाहिँ पर राखुवा दाइ पनि छर्किनु पर्ने छ खुट्टा
कान्छा कान्छा काम अब बिदा आइज,
अब मेरो बिदा आजदेखि चाहिँ बिदा नै हुन्छु म।
अब ढाडेका हुन्।
हजुर।
अपरपल्ट राखुवाको पर्दैन फेरि कहिले आउँछ नि भनिराख्नु छ।
बाई।
अहिले चाहिँ हामीलाई चिया ल्याइदिँदैछ।
कान्छा बहिनी आऊ, ऊ चिया खानु होला नि।
खानुहुन्छ अरे बिस्कुट?
के चट्टसँगले चिया कसले तपाईँले बनाउनु भएको हो यो?
चट्टसँगले दिएको छु। होइन नि, कहाँ म त हुनु के हुन्छ है,
वाउ, कप पनि आमा कोरियन कप पो रहेछ त हौ guys।
Guys Korea cup,
Korea cup अरे, Korea cup अरे।
Korea cup,
ल गाइजहरूलाई देऊ बहिनी, म यहाँ छु।
guys Korea cup रहेछ गाइस। अब यसो
Korea cup
गाइजहरू चिया खानु रेडी हो?
ग्यास्टीलाई यसो गाइस, ग्यास्टीलाई
हो,
देब्रे हात चाहिँ भयो है।
यसो ठिकै छ, देब्रे हात पनि हात हो गाइस।
मम्मीलाई आज के भयो अरे? आज कस्तो भूकम्प आयो नि?
ग्यास्टीलाई तातोले पोखाइदिउँ त गाइस।
थाहा त नखोज्दैछ अरे।
अनि निसा ठुलै पो हल्लाएको त, गुन्डुङ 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 गुन्डुङ।
थोरै है कान्छी,
पक्काको सिमेन्ट घर
म त कति बजी आएको म त, अनि म त अब 12 बजीसम्म मोबाइल
5
3 बजी जस्तो होला।
हेर्दै बसेको।
आमै 3 बजे होइन, 2 बजेर ए मैले अन्दाज गर्दा चाहिँ 2 बजेर 51 मिनटमा आएको हो कि, तर मान्छेले 2 बजेर 52 मिनटमा भन्नु, 52 मिनटमा त जाँदै थियो त्यतिखेर।
ए ए त्यसरी त
मैले आउने बित्तिकै थाहा पाएको 51 मिनटमा चाहिँ आएको थियो।
त्यसो भए होला मैले चाहिँ,
51 मिनटमा
अँ
मैले नि पाउनै भन्नु
2:51मा।
2:51मा
होइन।
ए
ठ्याक्कै।
अड्डा अड्डा 52 भयो।
अँ 52 भएको थियो। 52 हुँदाखेरि त्यतिखेर आधी गइसक्यो थियो। मैले त छिट्टै थाहा पाएँ नि त, म त यस्तो त छिट्टो थाहा पाउँछु।
म त 12 बजीसम्म मोबाइल हेरेँ, 12 बजीसम्म मोबाइल हेर्दै बसेको म त।
खोइ निसाको
बिस्कुटहरू नखानु
अनि गादाङ गुदुङ त गर्दै त म त वास्ता गर्ने बाख्रा आउँदैन भनेर भने गाइस।
बिस्कुटहरू मम्मी।
म कुद्दै गर्छु।
म त बाख्राहरू होला भनेर भने
ल खोइ माइलीको चिया नि। ल धन्यवाद, माइलीले ल्याइदिनु भएको, हाम्रो जेठी भाउजूले पकाउनु भएको होला।
त्यो भूकम्पको आएको।
आज जेठी नामिक
आज जेठी भतिजको
र जेठा दाजुको
आज मकै छराइ छ
आज मकै छराइ छ अनि
मकै छँदैछ।
है गाइस, के गर्ने फेरि आजदेखि त अब यहाँ सकिन्छ पनि।
आज
अब आज होइन भोलि
यिनीहरू पनि
आज सिद्धिन्छ।
भनौँ न
एकछिन स्थगित भयो, उनीहरूको राल चुइँदैन अहिले। खाने बेलामा राँगाको राल नहेरौँ होला।
गाइस, ठिकै छ, त्यो पनि केही पनि हुँदैन गाइस।
अबको गोरु यता।
आजदेखि मजोरीहरू छुट्दैछ।
अब आजदेखि अब यता जोताइ छैन गाइस।
आजदेखि छुट्छ मम्मी?
छैन।
आज ऊ पर हेर्नु न कस्तो राम्रो घाम हेर्नु त पर घाम कस्तो राम्रो झुल्किँदैछ ऊ।
उहाँ पर फेरि मेरो उहाँ फेरि राजकुमार दाईलाई सघाउनु पर्नेछ। उहाँ हिजो कहिले ल्याउने राँगा भन्दैछ, दामी छ, कलिलो
दामी
ऊ पर मैले जुम तानेर
कलिलो घाम उठ्यो,
कल्लो घाम।
लगाइदिएको।
कलिलो घाम
गाइसहरू बिहानै चाहिँ चिसो खानु हुँदैन है।
गाइसहरू।
चिसो बन्द खानु हुँदैन।
चिसो बन्दै खानु हुँदैन, ढेँटो पनि खानु पर्यो गाइस।
जाँड पनि बन्दा खानु हुँदैन, रक्सी पनि बन्दा।
अब एकछिनमा त खानै पर्छ गाइस,
आमामामा बन्दा खानु हुँदैन अरे, एकछिनमा खानुपर्छ अरे। हेर्नु नि मम्मी।
एकछिनमा त खानै पर्छ गाइस। घाम तातेपछि खानै पर्यो, ठ्याक्कै खानु आइहाल्छ।
भरे 8 बजी चाहिँ ठ्याक्कै आइहाल्छ।
आमा दुईजना त मम्मी आसमा पो रहेछ त, 8 बजी आउँछ नै भनेर।
भरे जम्बु अगाडि हुनै पर्छ।
होइन, जसरी पनि बुहारीले दिनु नै हुन्छ।
दिनु नै हुन्छ।
ल है जेठी भाउजू, यहाँनिर दुई बुवाले आश गर्दै हुनुहुन्छ, जम्बु अगाडि 8 बजी आउनै पर्छ भन्दै हुनुहुन्छ, आउँछ नै आउँछ।
आस गर्दा
ल ठिक छ, ल्याइदिनुहुन्छ
आउँछ नै आउँछ, अगाडि आउँछ नै आउँछ टक्राक्कै।
ल हाम्रो हो बिस्कुट पनि आउँदैछ।
हजुर।
ल हेर्नुहोस् गाइस,
ला हातमा पो रातो लाग्यो। कसले ल्याउँदैछ? माइलीले बिस्कुट? ए लो माइली बिस्कुट पनि देखाइदिनुहोस्।
बिस्कुटहरू ल्याउँदैछ कान्छी छोरीले।
ल है हाम्रो चाहिँ खाजा यो है, मकै सिया लाउँदाखेरिको खाजा।
है हाम्रो जेठा भदैले पनि हेर्ने पर्नुभयो गाइस,
लु है खानु।
त्यत्रो त्यत्रो पो
के गर्ने।
के छ त सन्देश जेठा भए ए जेठा ओ
उहाँको चाहिँ
जेठा भदैको सन्देश के भने अब
भदैलाई?
मैले यता दिनु त
हामी आज तपाईँको मकै छर्नु लागिरहेको छौँ भन्न चाहन्छु। त्यसो र तपाईँले हाम्रो चाहिँ भनौँ अब भिडियो राम्रो लागे नलागे पनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
मम्मीलाई
मलाई
हाम्रो
कान्छीलाई
चाहिँ खोल, मलाई उयो, मलाई सुक्खा बहिनी।
ए यो खानु,
लु खानु खानु न,
म मात्रै नखाने,
खानु न,
आपालाई के छ भन्नुपर्ने?
म मात्रै
ल ए हाम्रो
मल किन पुग्छ,
हाम्रो हृदयदेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो खान्छ यस्तोबाट हो,
ए हातमा यस्तो रातो
यस्तै छ अहिले चाहिँ बिहान
यो चाहिँ खानु, खानु न त यसो
लागिहाल्यो मेरो त नि। अब कसरी म त खोलसँगै खानु होला। यी हेर्नु नि साथीहरू, यस्तो लाग्यो निसा, म त यो खोलमै यसरी पक्रेर ल म चाहिँ खोलमै कि, किनभने मेरो यो मकै सियो लाउँदाखेरि यस्तो कलर लागेको छ कि यो चिजहरूमा केमिकलहरू चिज हुन्छ नि त।
खानु न। हो र
सो यस्तोलाई चाहिँ
खानु,
हातहरू त छैन नि हौ हाम्रो गाउँले हात।
नै गाइस, म चाहिँ फेरि चिया खनाउँदैछु गाइस,
हेर्नुहोस् त मेरो हात आएको। ए गाइस फेरि चिया
फेरि चिया खनाउँदैछु गाइस।
नखानु मेरो,
ल नखानु हुने अरे नि त।
खानु त,
यी
ओइ निसा यत्रो नलगाउ, म खाइसक्दिनँ। खोइ भाइहरू गयो।
लु भयो।
अँ नि तिनीहरू
खानु न यो
खाँदैछु। ल गाइस, हाम्रो अब यता आपाको चाहिँ के छ भनाइ, अब हाम्रो जेठा भदैलाई आफ्नो मनको कुरा राखिदिइहाल्नु होला। अब मैले चाहिँ भनिदिइहालेँ गाइस, राम्रो नभए पनि उता दाहिनेपट्टि रहेको घन्टीलाई चाहिँ दाप्नु नबिर्सिनु होला है।
होइन मम्मी, हातमा कलर लागेको छ त्यतिकै खानुभएको बिस्कुट?
चल्छ आफ्नो हात जगन्नाथ, केही पनि हुन्न, आफ्नै हात उहिले आमाले धोइदिइहालेको छ।
म त अनि हेर्नु न यस्तो छ यी कलर, यो त केमिकल चिजहरू हो नि त, मेरो त रातै भइसकेको छ
आराम
अलग्गै कुरा केही हुँदैन।
अलग्गै। ऐ साथीहरू मेरो चाहिँ आँट आएन, अब म चाहिँ प्लास्टिकमै कभर गरेर खाने हो।
हो।
ल है साथीहरू हामीले चाहिँ दुई कानला जोत्यो नि, दुई कानला मम्मी र ऊ आपा उता, हामी बुवा हामी चाहिँ यता अब तल्लो कान्लामा झर्दैछौँ गाइज।
अब तल्लोमा झर्दैछु है गाइस, अब झर्दैछु गाइस।
अब यहाँ यी
गाइस
कति बजी सकिन्छ त होइन आज?
आज सक्नु त कति बजी सक्छु, सक्दैन आज
आज सक्दैन नि गाइस। ल मैले त छेउमा पनि लगाइदिएँ।
हुन्छ। हुन।
अहिले परदेखि आउँदा भेट्छ यसले चाहिँ गाइस, अहिले परदेखि आउँदा भेट्ने हो, किनभने होइन
परदेखि आउँदा चाहिँ भेट्ने। ल है साथीहरू, हाम्रो चाहिँ कामहरू धमाधम यसरी।
गाह्रो छ, गाह्रो
अब यति तल अझै छ।
चलिराखेको छ गाइस।
अब कति 1 2 3 4 4 कान्ला छ। हामी ऊ माथिदेखि आएको, घर माथिदेखि रहेछ।
राँगाहरू
4 कान्ला
एसी जस्तो भइसकेको छ राँगाहरू गाइस।
कस्तो भयो अरे गाइज?
एसी जस्तो हावा फाल्नु थालिरहेछ गाइस। के गर्नु, घाम यस्तो लाग्दैछ गाइस,
हिजोभन्दा आज चाहिँ अलिक घाम लाग्यो नि।
घाम लाग्दैछ गाइस। म राँगालाई पनि चिसो खुवाउँछु होला गाइस।
ठिकै निसा गाइजहरूले ठिकै 8 बजी चिसो आउँछ टुप्लुक्कै भनेर आश गरिरहनु भएको थियो। कति बज्यो अहिले? हाम्रो यहाँ बुवा र आपाले चाहिँ चिसो ठिक्क 8 बजी आउँछ भनिरहनु भएको थियो नि त। ठिकै कति 8 बज्यो होला समथिङ होइन?
समथिङ बज्नु लाग्यो, बजिहालेको त छैन।
8 बज्न आँट्यो, 8 बज्न आँट्यो, चिसो पनि आयो। अब कतिको ह्याप्पी?
अब ह्याप्पी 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 ह्याप्पी
ह्याप्पी ह्याप्पी होइन, ह्याप्पी ह्याप्पी। माइलीले चाहिँ चिसो ल्याइदिइरहेछ। लु चिसो पिउनु न त पहिले ल।
ह्याप्पी छ ह्याप्पी।
लु चिसो खानुहोस् तपाईँहरू।
आपा पनि झर्नुहुन्छ नि, आपा झर्नुहुन्छ नि त।
पानी पनि ल्याइदेऊ ल माइली, पानी पनि ल्याइदेऊ त कान्छी। ए उता जानु, लु बस्नुहोस् न, चिसो खानुहोस्। ए माले त ल है चिसो खानुहोस् है तपाईँहरू।
आउनुहोस् है ह्याप्पी। ल है, अब के गर्नु, नखाए पनि नहुने, गाउँघरमा यस्तै छ चलन, के गर्ने त।
अब
तब तिर्खा लाग्छ पिउनै पऱ्यो, भोक लाग्छ खानै पऱ्यो, के गर्नु गाइसहरू। अब खाना सकेन भने भोकले मरिन्छ, काम गर्न सकिँदैन, खानै पर्छ। खानुको लागि दुःख गर्नु परेको छ गाइस।
खानको लागि दुःख गर्नै पर्यो गाइस।
ल
यो गाइस भन्ने बानी भएर बेसी गाइस भइसक्यो।
खानुको लागि दुःख गर्नु पर्यो गाइस। गाइस यो पनि एउटा भाइरसै हुने भयो गाइस, के गर्नु गाइस।
गाइस भन्ने पनि नि
गाइस भन्ने पनि चल्ती आयो कि चल्ती,
गाइस। कति दिनमा उयो के अरे यो मकै पलाउँछ हौ?
हप्ता दिन पलाउँछ गाइस यो मकै।
हप्ता दिन हो। हाम्रो कति दिन भइसक्यो?
अब हप्ता पुगेको छैन। हिजो त्यहाँ दाउरा ओसार्दाखेरि के अरे डल्ला लाताले दिएको एउटा मकै दाना निस्केर चाहिँ जरा हान्नु थालेको थिएछ गाइस।
ए हो, तपाईँले खतम गर्नुभएछ नि। अनि त्यसरी अनि आफूले दुःख गरेर जोत्ने, अनि आफैले अनि खुट्टाले अनि हानेर त्यसरी लु पाप भयो त्यो मकैलाई पाप भयो नि त।
त्यो बाटोमा हिँड्दाखेरि लाग्छ होइन। मैले चाहिँ डल्ला फुटाएको गाइस,
अनि बिचरा जरा हान्दै थिएछ, पाप भएन?
तर मकैको दाना चाहिँ निस्क्यो गाइस।
लु पाप भयो है गाइस। आपा सक्नुभयो? चिसो खानु आउनु अरे, सक्नुभयो? ल अब यता तल यो ठुल्ठुलो, यहाँ ठुल्ठुलो कान्ला छ कि, ठुल्ठुलो कान्ला भएर चाहिँ एउटै खेतमा चाहिँ दुईवटा नि, दुईवटा गोरु लगाउनु परिरहेको छ, एउटा राँगा एउटा गोरु।
ठुल्ठुलो नि के अरे
कान्लाहरू ठुल्ठुलो छ नि त, अनि एकजनालाई त रन रन बनाउँछ नि।
एकजनालाई तिरमिरी देखाउँछ गाइस, के गर्ने, ठुल्ठुलो गरा छ, ठिकाटा चल्दछ गरा, के गर्ने, एक हल दुई हलै नहाली हुँदैन एउटै गरामा गाइस।
तिमी दुई हाल्नु हाल्नु। मम्मी पनि खानुहुने चिसो?
यस्तै छ हौ चल्ती चल।
म चाहिँ नखाने चिसो,
खानुहुन्छ, खानुहोस् न गाइस,
म नखाने हो गाइस, म पानी मात्र हो, शुद्ध पानी।
बाह्रो साह्रो हुन्छ,
बार्दा साह्रो होइन, यो चिसो खाने बेला मेरो टाइमै भएको छैन अहिले।
बाह्रो झन् साह्रो।
लु गाइस,
खोइ त गाइस, अब खोइ गाइस आफै सार्नु होला नि गाइस। छैन अब चाहिँ मान्छेहरू आइपुग्नु भएको छैन गाइस। ल गाइस म चाहिँ अब
लु गाइस, अब आफै सार्ने हो खाने हो गाइस। दुईजना कतातिर?
आउँदै हुनुहुन्छ गाइस।
यता आउनु न।
ल है म चाहिँ अब चिसो सार्नु थालेँ गाइसहरू, के गर्नु,
माइतीले ल्याइदिएको होइन?
मैले ल्याइदिनु भएको गाइस, के गर्नु अब।
दुई कान, एक कान्ला, दुई कान्ला, दुई कान्ला सक्यो, अब तिन कान्ला।
ल है गाइस म चाहिँ चिसो सार्दैछु गाइस।
ए ए ए त्यो गाना अहिले एकछिन है।
ल है गाइस सार्दैछु है, हेर्नुहोस् है। तपाईँहरू पनि खानु इच्छा लागेको छ भने गाइस पसलमा पाउँछ होला गाइस, हेर्नु होला।
आपा पर स्पिड।
खोइ नजिक भए त अब बाँडेर खाइन्थ्यो गाइस, तर के गर्नु टाढो पर्यो, त्यही पनि अब हेर्नु होला है गाइस।
म चाहिँ पानी मात्रै पिउने हो, माइलीले पानी मात्रै ल्याइदिनेछ, पानी मात्रै, शुद्ध पानी।
है गाइस तिर्खा लाग्यो अरे।
लु आपा उयो राख्नु।
यहाँनिर
आइजा
ल है गाइस, म चाहिँ ल है
चिसो तातो।
भाइघुम
ए तपाईँले स्टार्ट पनि गरिसक्नु भएको?
स्टार्ट गरेको गाइस।
अनि महजोडी त चेस नगरी त खाने बानी थिएन त अनि।
अलिक अब फेरि होइन, अब फेरि चेस गरौँ न फेरि। अब
म लु मैले सारिदेऊ थिएँ। अनि एकजना गाइस त निकै उयो घाँटी सुकिगएको थियो कि क्या, लु मैले सारिदिएँ। ऊ यता हाम्रो ठुलो बुवाको
घाँटी सुकेर गाइस पनि आउनु थिएन गाइस।
सारिदेऊ लु। माइलीले चिसो ल्याइदिएर। आपा लु आउनु है, म त अहिले नखाने, दुईजनालाई मात्रै हो, मम्मी र आपालाई। म नखाने, म पानी मात्रै हो अहिले। खायो भने पनि म खाना खाइसकेकन मात्रै खान्छु, बिहानै म खाँदिनँ यस्तो चिजहरू।
ल है गाइस, ह्याप्पी ह्याप्पी ह्याप्पी।
ल
ल अब टेस्ट गरौँ।
चेस्टिङ चेस्टिङ गरौँ।
ल है टेस्टिङ, ह्याप्पी ह्याप्पी ह्याप्पी।
चेस्टिङ अरे महजोरीको
श्रद्धाञ्जली गर्ने फोटोहरू खिचिदिएको छु ल्याप्टी भनेको, नफ्याले भनेको।
ह्याप्पी।
ल ल ल ल,
के को
केमा केमा
या के
निशा पनि खाऊ, म पनि खाँदिनँ हौ
म नखाने त,
श्रद्धाञ्जली गर्ने फोटोहरू त्यहाँ राखेको छु।
बिहान।
कहाँ छ श्रद्धाञ्जली गर्ने फोटो यतिखेरै?
भरे लिएर आउनु ल।
त्यो त कहिले त्यसरी
ल
के भन्ने?
श्रद्धाञ्जलीको लागि
मरिहाल।
गिलास।
अहिले नै जोगाइराख्नु भएको,
ए लु जाऊ न जाऊ, अहिले उयो पाक्दैछ भात सब्जीहरू।
खराब भइगयो।
हामीले चाहिँ सक्यौँ लगभग दुई कान्ला चाहिँ रहनु भयो। अब भोक पनि लाग्यो मान्छेलाई पनि, राँगाहरू पनि अब गल्यो नि त, 11-12 भइसक्यो। अब मान्छे सँगसँगै गोरुहरू पनि गल्यो, सकि कता पुग्यो, ए सकिने बेला भइसक्यो। दुई कान्ला मात्रै बाँकी रहने भयो। अब भात खानु जाने बेला पनि भयो हाम्रो चाहिँ। यति नै आजको लागि हाम्रो मकै सियो लगाउने कार्यक्रम। राँगाहरू त यस्तो भइसक्यो, स्याहाँ स्याहाँ फ्याँ फ्याँ
गाइस राँगाहरू पनि घामले एसीवाल भइसक्यो गाइस। के गर्नु यस्तै छ,
एसीवाला भइसक्यो अरे राँगाहरू,
राँगाहरू एसीवाल भइसक्यो गाइस,
एसीवाला भइसकेकै हो।
भइसकेकै
ठुलो कान्ला छ कि, अनि एक कान्लामा नै एक हल गोरु र राँगालाई नै उयो गरेको।
ठुलो कान्ला भएको हुनाले गाइस।
ठुलो कान्लाले गर्दाखेरि
हुँदो
अब मान्छेको पनि पेटमा चुर्ना कुद्यो होइन, राँगाको त कुदिनै सक्यो।
अब सुरु हुनु लाग्यो गाइस।
आज फेरि अलिक घाम छ नि,
आज अलिक घाम लाग्दैछ तर भने पनि।
अलिक घाम छ। मेरो बोली नै कस्तो भइरहेछ, घाम लागिरहेछ पुरै यस्तो टनटना।
गाइस
के हो गाई चाहिँ भनिदिनुहोस् न।
गाइस यस्तै छ है गाइसहरू, मकै छराइ छ, गोरु जोताइ छ गाइस।
फागुन आज 16 गते गइस।
के गर्ने आज फागुन 16 गते गइसक्यो गाइस। यस्तै छ है तपाईँहरूको माझ फेरि पनि हामी आइपुग्यौँ। के गर्ने यस्तै छ
अघि मम्मीले उयो
धमाधम गाइस, यस्तै छ गाइस।
सकिन आँटिसक्यो, अब अलिकति छ, यति दुई कान्ला बाँकी। यस्तो घाम लागिरहेछ है टनटनी।
गाइसहरू,
कान्लाहरू ठुल्ठुलो छ नि त है।
ए गाइसहरू हिँड है गाइसहरू यस्तै छ।
अब राँगाहरू पनि गाइस भयो साथीहरू हाम्रो चाहिँ।
अब के गर्ने यस्तै छ हाम्रो चाहिँ यसरी हाम्रो मोरङमा चाहिँ यसरी राँगा जोत्ने चलन छ गाइसहरू।
यी
के गर्नु
भएन नि, यसरी नै ट्र्याक्टरले भन्दा यसरी नै मकै सियो लगाएकै राम्रो हुन्छ।
गाइसहरू, किसानी मान्छे यसरी नै है गाइस,
किसानी मान्छे खोले फाँडो उमालेर खानु परिएको छ, पेट भर्नु परिएको छ।
खानु परिरहेको छ, पेट भर्नु परिरहेको छ।
क्रस भएको हुनको कारणले गर्दाखेरि एकजना उहाँ एकजना यहाँ
गाइसहरू यस्तै छ। जे होस् हाम्रो भिडियो भनेको दिनै नै जाने नै छ,
डेली भन्नु न
डेली जाने छ, तपाईँहरू माझ आउने नै छ, तपाईँहरूले हेर्नुहुने नै छ भन्ने हामीलाई लागिरहेको छ।
लागिरहेछ। तपाईँहरूलाई हेर्नु भइदिन्छ, हेर्नु भइदिन्छ भन्ने लागिरहेछ तपाईँहरूलाई?
लाग्नु हेर्नु भएकोमा लागिरहेछ।
हो।
हामीहरू
कोदोको ढेँडो। मम्मीको डायलग चाहिँ बबालै गयो है गाइस।
दुईजनाको तर्फबाट धेरै धेरै धन्यवाद।
मम्मीले भन्दै हुनुहुन्छ उहाँ पर कोदोको ढेँडो खानु परिरहेछ अरे, अनि के भन्नुभयो?
रातभरि हग्नु परिरहेको छ, हेर्नु परिरहेको छ।
रातभरि छेर्नु परिरहेछ। त्यो त अर्ग्यानिक चिज हो नि, अर्ग्यानिक चिजले त त्यसरी गरेको त असर इफेक्ट पनि पर्दैन नि त, होइन गाइस? के कसो?
कहिले कहिले गाइस, हो हो सही कुरो गाइस, कहिले कहिले पेट पनि सफा गर्नुपर्छ गाइस।
अब एक मेलो मात्रै रहेछ, एक मेलो मात्रै रहेछ पुसे अब।
कहाँ एक मेलो म त यहाँ देख्दिनँ, यसमा नि हेर्नु नै गाइस।
ल गाइस भोक लागिसक्यो है, अब लु स्थगित गरौँ।
है गाइस, हो हो नि त गाइस। ए गाइस, कोदो ढेँडो खानु परिरहेको छ, रातभरि पखालो लागिरहेको छ गाइस।
उहाँ ए यो डायलग चाहिँ, यो डायलग चाहिँ मम्मीको।
सागर सिस्नो खानु परिरहेको छ।
यो डायलग चाहिँ सबभन्दा मम्मीको।
सागर र सिस्नो पनि खानुभयो त अब तपाईँले?
हजुर, मैले
कहिले
खाएको छु।
कहिले खानुभयो? अहिले त खानु परिरहेको छैन नि त।
अहिले खानु परिरहेको छैन।
अनि कहिले खानुभयो तपाईँले?
10-15।
खाएर हरियो हरियो हगिया छ।
ल ल ल ल, हो हुन्छ।
ए सागर र सिस्नो खाएपछि त
हो
ल निकाल्नु भयो।
ल ल ल ल ल ल।
अब
दुईजनाको चाहिँ अलिकति यत्रो कान्ला निकालियो नि हामीले नि।
हजुर,
कति कान्ला निकालियो माथि? एक कान्ला दुई, एक दुई तिन चार पाँच, पाँच पाँच कान्ला सकेछौँ है साथीहरू हामीले चाहिँ।
चार कान्ला निकाल्यो,
पाँच कान्ला, छ सात, दुई कान्ला चाहिँ रह्यो।
पाँच कान्ला सिद्धियो गाइस, दुई कान्ला रहेको छ गाइस। भोलि हाम्रो पापालाई बिहानभरि लाग्छ गाइस।
अब घाम पनि चर्को नि त।
अब घाम पनि चर्क्यो गाइस, अलिकता प्रब्लम भयो यसो के अरे रागालाई अलिक एसीवाल भएर अब सक्दैन गाइस।
एसीवाला भयो राँगालाई गाह्रो हुन्छ नि मान्छेलाई त, यस्तो साह्रो भइरहेछ नि।
भयो रागा गाइस। हो नाति, मेरो राँगाले एसीवाल भएको छ, गुड भनेर भनिदिनु त मेरो राँगालाई।
राँगा गल्यो भाइ,
Good good, okay,
गलेर मर्ने भइरहेछ, कहाँ गुड भन्ने हो र। ल
एसीवाल भएको छ गाइस।
सक्यो,
सक्यो अब लु जाऊ है गाइस।
लु लागौँ है गाइस। मेरो त स्वेटर तलै रह्यो नि। ल हामीले चाहिँ मकै हानिसक्यौँ, अब खाना खानुतर्फ लाग्दैछौँ। गोरुहरूलाई पनि यस्तो गर्मी भयो, मान्छेलाई पनि भोक लाग्यो, खाना खानु लाग्यो। साथीहरू मकै सकै सबै हानिसक्यो, खाना खाइयो। अनि मेरो पछाडि दाउराहरू छ नि, यहाँनिर चाहिँ 3-4 महिना या त्यस्तै समथिङ कति भयो होला हौ, मौरी अस्तिदेखि बसेको होइन, डुरमा चाहिँ बस्नु छोडेर दाउराहरूमा। अनि आज चाहिँ हेर्नु पऱ्यो मौरीको मह छ कि छैन भनेर, सबैजना मिलेर हेरौँ न भनेर चाहिँ हेर्नु आँटेको है त। अब मौरी छ कि छैन रहेछ भनेर हेर्दैछौँ हामीले। हाम्रो चाहिँ स्टार्ट भयो है साथीहरू मौरी उयो गर्ने,
स्टार्ट भयो है अब, किनभने दाउराको हारभित्र
कति छ छैन। हाम्रो दुईजना मौजोरी बुवाहरूले चाहिँ दाउरा
अब यहाँ गर्दैछौँ गाइस।
आस्ते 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 है गाइस।
धुवाँ पनि बालिएको छैन गाइस।
धुवा ल्याउनु पर्ने थियो मान्छे।
धुवा मैले यहीँ राखेको छु त, ऊ हेर्नु यहाँ, ऊ उयो कपडा अनि यो उयो
सिधा कपडा त होइन, अर्को खालको
अनि अर्को खालको त छैन अब।
सिधा कि पो त्यो डिम्बा क्यारे
ए अन्डाको उयो हो,
क्यारे राख्छ नि,
त्यसले हुन्छ आपा।
हुन्छ त।
ल म चाहिँ दोकान गएर अन्डाको खोल ल्याइदिनु रे। मौरी त खत्तम बन्यो हौ साथीहरू
हेर्नुहोस् है मौरीको चक्कर
यो, तर होइन यो धेरै महिना भएको पो त, यति निस्क्यो।
के त यो यहाँनिर
भाँडा पनि निकालेको, भाँडा निकालेको सबै तयार बनाएको त
म छैन, यो छावा मात्रै छ।
बस्दैन होला
हेर्नुहोस् गाइस,
यस्तो दाउरामा राखेको नि हजुर।
कान्छी, कान्छीहरूकोमा बस्दैन होला।
त्यहाँ देखाइदिनु नि।
छ मोडा
आपा चाहिँ
दुर्युङ हो नि माधव छैन,
होइन, अराना खोइ
त्यो
आम्मा
उ त तिम्रो छैन,
राणा
खै मुको मोटा मुख देखिँदै छैन,
भित्र घुस।
राणाले त चिन्दैन अरे होइन।
आपाले यसरी बोल्नुभएको छ है।
चिन्दैन फेरि।
कस्तो नि यस्तो यस्तो भएपछि त यहाँ त हुनुपर्ने नि। खाइसक्यो यिनीहरूले, खाइसकेको। यो खोल हेर्दै हेर्नु न, यति जम्मा जम्मा।
अनि त्यो गऱ्यो अनि खायो अनि बच्चा मात्रै।
देखाउनु त, बच्चाहरू पो पलाएको छ भित्र त, सेतै।
यो बच्चा
म भने त कहाँ हो कहाँ।
ए त्यो छावा मात्रै छ है गाइस। ल हेर्नुहोस्।
3-4 महिना त भइ नै सक्यो होला नि।
म त हिजो अस्ति देख्दै हेर्दा
होइन, यो पहिल्यैदेखि नै हो, यो पहिल्यैदेखि बसेको यो। मौरी त उखुर माउलो भयो नि हो गाई चाहिँ।
फोटो खिचिदिन।
ल त।